एक समयको कुरा हो, एक शान्त गाउँमा पहाड र नदीहरूको बीचमा एक ज्ञानी किसान श्याम बस्थे। श्याम आफ्नो खेतमा काम गर्दै र छिमेकीलाई मद्दत गर्दै आफ्नो सानो जीवनमा सन्तुष्ट थिए। एक दिन उनले खेत जोति रहदा माटोको तल एउटा पुरानो थैली फेला पारे। उत्सुकता बस उनले थैली खोले र भित्रका सुनका सिक्का र अनमोल रत्नहरू देखे। यी चीजहरूले कुनै पनि व्यक्तिलाई मोहित बनाउन सक्थे, तर श्याम शान्त रहे। उनले थाहा पाएका थिए कि ठूलो धनले खुशी र समस्या दुवै ल्याउन सक्छ। धेरै सोच-विचारपछि उनले गाउँको वृद्ध व्यक्तिको सल्लाह लिन निर्णय गरे, जो मानव स्वभावको गहिरो समझका लागि प्रसिद्ध थिए। वृद्धले श्यामको कथा ध्यानपूर्वक सुने। "यो खजाना तिम्रो जीवन बदल्न सक्छ," वृद्धले विचारशीलतासँग भने। "तर सम्झनुहोस्, धन बुद्धिपूर्वक प्रयोग नगर्दा ठूलो बोझ हुन सक्छ। तिमीले यस बारेमा के सोच्छौ?" श्याम वृद्धको शब्दहरूमा सोचमा परे। उनले सधैं विश्वास गरेका थिए कि साँचो खुशी साधारण जीवनमा हुन्छ, धन कमाउनमा होइन। "म मेरो जीवनलाई ठूलो तरिकामा परिवर्तन गर्न चाहन्न," श्याम उत्तर दिए। "म यो खजाना यस्तो तरिकामा प्रयोग गर्न चाहन्छु जसले केवल मलाई मात्रै होइन, सम्पूर्ण गाउँलाई लाभ पुर्याओस्। वृद्धले अनुमोदन गरे। "तिमीले बुद्धिमत्ता र दयालुतासँग खजाना प्रयोग गर्नुपर्छ। यसरी तिमीले पाउने सुख केवल भौतिक धनमा मात्र नभएर गहिरो भावनात्मक समृद्धिमा हुनेछ। श्यामले वृद्धको सल्लाहलाई मनन गर्दै उनले आफ्नो खजाना गाउँसँग साझा गर्ने निर्णय गरे। उनले बच्चाहरूको लागि एक विद्यालय निर्माण गरे, जसले उनीहरूलाई सिक्ने र बढ्ने अवसर प्रदान गर्यो। उनले गाउँमा सफा पानीको लागि एक कुवा बनाएका थिए, जसले सबैको स्वास्थ्य र भलाइमा सुधार ल्यायो। साथै उनले वृद्ध र बिरामीहरूको समर्थनको लागि कोष स्थापना गरे, जसले कसैले पनि दुःखको समय नआउन सक्छ। दिनहरू बित्दै गएका गाउँ समृद्ध हुन थाल्यो। बच्चाहरूको अध्ययनमा सफलता बढ्यो, मानिसहरूको स्वास्थ्य राम्रो भयो र समुदायको सम्बन्ध अझ बलियो बन्यो। श्यामको कार्यले केवल अरूको जीवन सुधार गरेन, बरु उनलाई गहिरो सन्तोष पनि दिलायो। खजाना, जुन पहिले समस्याको स्रोत हुन सक्थ्यो, सकारात्मक परिवर्तनको प्रेरक बन्यो। एक वर्षपछि श्याम गाउँको रमणीय दृश्य हेर्दै गर्दा उनले गहिरो सन्तोष अनुभव गरे। खजाना केवल सुन र रत्नमा होइन, तर यसलाई अरूलाई मद्दत गर्न कसरी प्रयोग गरियो भन्नेमा यसको साँचो मूल्य थियो। त्यसरी ज्ञानी किसान र उनको खजानाको कथा गाउँमा एक मूल्यवान पाठ बन्यो।